हामी भर्खरै विवाह भएको नयाँ दुलैसँग भेट्दैछौँ। Welcome to my vlog.
Thank you so much प्यारी दिदी।
भाइरल दुलै हो है, भाइरल दुलै हो, भाइरल दुलै र भाइरल दुला हो। म चाहिँ यहाँ राखिदिन्छु, हेर्नु होला भिडियो।
हामी चाहिँ
मान्छेले तर यो मैले अहिले पछि
आउँदैछ है।
चटपटे नानी ए नयाँ बेहुलीलाई सहयोग गर्दै है यहाँ घरतिर हेर्न पनि। राम्रो छ,
ए कस्तो मिठो कस्तो हेल्दी पनि, उसमा तेलमा पनि पकाएको छु।
यम्मी है।
प्लेट कि त त्यसलाई यस्तो प्लेट, यस्तो प्लेट, यस्तो प्लेट त
कचौरा जस्तो भयो नि।
श्रीमती एउटा खाइदियो न यार। के दुईजना चाहिने झगडा नि गर्नु।
राम्री देखेछ खुर्सानी होइन, चिलो चटपटमा पनि अझै खुर्सानी मान्छे कता है। नयाँ बेहुला बेहुलीले चाहिँ यसो गरेर
यहाँ बस्छ ल, माथि बस्छ ल, माथि बस्छ।
चटपट खाँदैछौँ बेहुली र हातको। दुला दुलैले झन् छिटै बस्न पाएन।
हरिदाको
नाच्छु।
पकाउने तयारी गर्दैछन्।
ल
दुलै पकाउने दुलै खाने,
के रे?
दुलै पकाउने दुलै खाने, दुलै भाँडा माझ्ने।
ल दुला हो।
घर त पुरानो
अर्को चाहिँ एउटा छेकिँदो रहेछ।
केही छ भन्न?
अब दिदीले केही भन्नु छ यो नत्तीको बारेमा?
15-16
खै मलाई त खासै उ भएन, बहिनीहरूले राम्रो देखियो भनिराख्नु भएको छ। खै
एक महिना मात्रै भयो क्या।
सबै नयाँ दुलै रानीको घर। यहाँ चाहिँ किचन हो, यो बेडरुम हो। यहाँभित्र यहाँ यसरी फोटो राखेको छ। यहाँ चाहिँ बुवाको अनि यहाँ
लेफ्टमा हेर्नु भने लेफ्ट राइट दुइटै यार।
दुइटै नै हुन्छ यो।
ल
पकाउन ढिला गऱ्यो।
आफ्नै सानो
कस्तोमा राम्रो राजमा पाक्दैछ यहाँ यो। ल हेर्नुहोस् है यहाँ, ए छोरी खुसी छ है यहाँ हेर्नु। दुला राजाले यस्तो काम गरिरहनु भएको छ। ल सुखी छ हाम्रो बहिनी, यहाँ चिन्ता लिन पर्दैन।
यस्तो काम गरेर
यो भिडियो पठाइदिनु।
ए ल ए हाम्रो ज्वाइँ राजाले भाँडा माझ्दै हुनुहुन्छ यतातिरै। अनि के छ त केही भन्न? छोरी सुखी छ है। ए ल सबै यस्तै हुनुपर्छ एकदम।
पछि यस्तै हुनुपर्छ है।
लेसन लर्न गर्नु पर्यो कि
ल ल ल ल है आजको नयाँ बेहुलीको हातको यस्तो नयाँ बेहुलीको बुहारीको हातको बहिनीको भाइको भन्नु पर्यो यस्तो गजब मिठो खानेकुरा बनाएको है।
परिका।
अब यसलाई चाहिँ खाएर हामीले प्रतिक्रिया दिन बाँकी छ। ल
हामीलाई यस्तो कपाल भइदिएको
Welcome to viral Beuli in my vlog.
Viral बेहुली
Welcome to viral Beuli in my vlog.
पुरै कचौरामा हाल्नु पर्ने नि
आज हामी भोजमा छौँ।
कचौरामा पर्दैन,
पुरै बिहेको पार्टी।
कचौरामा हाल्यो भने त बिहे पार्टी नै हुन्न नि।
ए बिहेपट्टि
विशाल सुन यता।
वैवाहिक जीवनको धेरै धेरै मङ्गलमय शुभकामना।
यति मिठो खाना पकाउनु भयो, त्यसको लागि झन् धन्यवाद।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना भाइ बहिनी दुईजनालाई।
होइन दुला दुलाले त पहिला खुवाउनु।
खाना खाने हामीलाई डिस्टर्ब भयो।
नयाँ दुला दुलैको हातले बनेको
दामी छ दामी। यस्तो मिठो टमाटरको चटनी अहिलेसम्म खाएको छैन कि।
ल।
ल।
लियौँ है।
ल दुईजना लिन पर्यो नि त। ल रियल त हो नि।
बिहेकै भोज हो दाइ, रिसेप्सनको भोज हो यो, स्कटल्यान्डको रिसेप्सन।
हामी जन्ती आएको, यहाँ दुलै रेडी भयो, त्यसपछि
हामी ट्रोलिङ जन्ती जाने भनेको थियौँ तर स्विटल्यान्डमै आयौँ।
सुटल्यान्डमै जन्ती आयो, जान परेन।
ए अनि खुर्सानी लिनु है अरूहरूमा केहीमा।
झुक्काएर त्रोन्दाम भनेर गिजाको भाइ त्रोन्दामकै परेको नि त बहिनी त। जहिले गिजाउने क्या हामी त्रोन्दाम त्रोन्दाम भनेको, भाइलाई त्रोन्दाममै लेखेर रहेछ क्या।
यहाँ त मासुको कुरा नै पाप लाग्छ
ल मैले खाएँ। ल मैले पनि लिँदैछु है बहिनीको भोजको। म पहिला थोरैबाट स्टार्ट गर्छु भनेको धेरै भएछ है।
म त खायो भने
यार। हामीले भेज बनाएर त्यस्तो बनाउनु जानिन्छ होला।
अचार चाहिँ यस्तो मिठो भएको छ भने सबै मिठो छ। म चाहिँ अचार थपेँ है। अनि अचार
बाबा यो पछि
अनुसारको पनि मिठो भन्छ फेरि बनाउनु।
बाबा यो
मैले झोला लगाइदिन्छु होइन।
बाबा पछि यो खाइसक्यो भने ल ल बनाउने, आज बनाउने ल छोरा, आज त नबनाएर त।
ल आउनुहोस् न सबै खान।
त्यो बनाएपछि एन्ड्रासलाई खेल्न बोलाउने, सुरुमा एन्ड्रास र तिमी खेल्ने।
It's okay. म खाँदैछु है। Wait, wait, wait. Wait, wait, wait. पूजाको घरबाट हेर्दै हुनुहुन्छ भने भाइको घरबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु।
कडै भएको छ।
कृष्ण सर उता हाई गर्नुहोस् है, उता रेकर्डिङ भइरह सुत्नु होला फेरि।
अहिले 4-5 मिनट के भयो अरे?
म आइरहेको छु।
कृष्ण सरलाई हाई गर्दैन भनेको कि कृष्ण सरलाई।
हाई।
होइन, ठिक छ, खाने बेला त लुकेकै राम्रो।
कस्तो मिठो खाना भएको छ है।
प्रितम भाइको घर त पोखरातिर होइन?
म काठमाडौँ नै हो त। नेपाल काठमाडौँ मैले बालाजु।
काठमाडौँ। हाम्रो भाइ काठमाडौँको, बहिनी हेटौडाको है।
हेटौँडा।
त्यही त पोखरा भएपछि के थाहा कृष्ण सर फेरि त्यहाँ गएर भाइले पार्टी दिएको छैन भने जबरजस्ती खाएर आउनु।
काठमाडौँमा त काठमाडौँ पुग्नुहुन्छ नि फेरि शुक्रबार।
हो त्यो
शुक्रबार काठमाडौँ नै झर्नुहुन्छ ट्रेनमा त।
हामी
जाने बित्तिकै
एयरपोर्टै हो फेरि हामी।
एयरपोर्टमै पार्टी फेरि।
तर त्यहाँ होटल हुन्छ त भित्र नि, पार्टीको खाना चाहिँ मिल्छ।
कस्तो भयो नि यो त? हजुर।
फेरि त्यहाँबाट फोन गर्यो, फेरि प्रितम भाइले यहाँ फोन गर्यो, यसो यसो भन्दैछ त्यहाँ चाहिँ फेरि थाहा भइहाल्यो क्या।
खाना परेको
त खाने हो काठमाडौँ गएपछि त भाइको बिहेको फेरि।
यो दिदीले ऊ हालिहाल्नुहुन्छ नि, भिडियो हालिहाल्नुहुन्छ नि।
दाइले के मिस गर्नु भयो अरे
ए अब त हुँदैन त्यो भनिभयो सक्नु भएको छ पूजा बहिनीले प्रितम भाइको पाइलालाई सब्सक्राइब गर्नु भनेपछि थाहा भइहाल्यो कृष्ण सर यहीँ बसिरहेको छन् भनेर।
यो भिडियो पब्लिस हुन्छ हामीलाई काठमाडौँमा लिन आइसक्नुहुन्छ
त्यो लुक्नु खोज्नु भएको
दाईहरूलाई त जानलाई बन्द गराइदेऊ न, थप्ने बेला भयो दाईहरूको।
अहिले हाम्रो उठ्दैन एकछिन
बिस्तारो सँगै उठ्ने, अब सँगै थप्ने।
थप्न देऊ न।
हामीभन्दा अगाडि प्रितम भाइ उठ्छन्, त्यसपछि हामी पनि पछाडि आउँछौँ।
सही हो।
बिहेमा खासै थप्ने मान्छे सबै उठ्दैन, जो अगाडि छ उसले थप्दै हिँड्छ।
मैले पछि पछि जान्छु कि पहिला पहिला थप्दैन गर्दैन।
मेरो हो। को आउँछ भोलि? तैँले खाइस् भने खाना मान्छेले हुन्छ।
तिमीलाई बोक्रा खाइन किन?
खेल्न मन लाग्यो अब।
नर्वेजियन मारिन भएछ नि त।
के भएछ?
नर्वेजियन मारिन
साथीको बर्थडे
मैले घरमा जाँदा सरप्राइज हुन्छ, टेम्पोलिन बनिसकेको नि हुनसक्छ,
बनाउन जानु हो त।
बनाएको छैन,
बनेको नि हुनसक्छ।
बनाएको छैन।
किन
बनाएर गइसक्थ्यो।
आफै थप्नु नि त एक खण्ड ल।
ल
अनि म लिएर आउँछु।
कति बाटा छन् बाबा गीत।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
वाह, धेरै धेरै धन्यवाद। What a surprise! Oh my god, oh my god.
यस्तै खुसी भइराखेको यो जोडीलाई देख्न पाओस् है।
हाम्रो भाइ र बहिनीलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
वाह।
भाइ बहिनीको अनुहारमा यसरी मुस्कुराएको देखिरहन पाओस्, यो सम्बन्धले सधैँ लामो दिगो हुँदै राम्रो हुँदै जाओस् होइन।
सात जुनी हो नि त यो त।
सात जुनीको रहोस्, त्योभन्दा नि बढी जुनी रहोस् होइन। ल हामी
हाम्रो चाहिँ यहाँ नेपालबाट नर्वे आउँदा पनि गिफ्ट आइरहेको छ।
ल मैले चाहिँ welcome to Scotland from Nepal.
धेरै धेरै धन्यवाद छ, धेरै धेरै यस्तो।
ल
एकदमै धेरै thank you.
ल ल अब ल ओपन गर्नु मन लाग्यो गर्ने। ल
नर्वेमा त ओपन गरिहालिन्छ, हुन्छ है।
ओ
Wow, it's so beautiful है, कति राम्रो रहेछ।
अझै अझै गर्नु।
सरप्राइज।
Feels like मेरो लागि नै बनाए जस्तो लाग्यो, एकदमै।
Oh my god.
Oh my god.
है त्यो हेर्दा ठ्याक्कै पूजा बहिनीलाई सानो च्याक्क राम्रो देख्ने भन्ने होला। ल
तिमीलाई हो कि मलाई हो?
तिमीलाई हो।
ठ्याक्कै यसमा कलर मिलिरहेछ।
ल
मलाई नि ब्लू नै मनपर्छ ठ्याक्कै।
ब्लू नै हो। ल
एकदमै thank you so much.
ल
अनि
सबैजना दिदीहरू दाईहरूलाई धेरै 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 धन्यवाद।
ल अनि ल केही छ?
ल वैवाहिक जीवनको धेरै धेरै शुभकामना। एनिभर्सरीमा तिनजना देख्न पाइयो।
केही छ खबर? ल केही छ भन्नु पनि?
केही छैन, जे कृष्ण सरले भन्नुभयो त्यही हो मेरो पनि।
कपी पेस्ट हो। ल
ल है, वैवाहिक जीवनको शुभकामना।
हाम्रो त्यो घिउ नसिद्धिँदै खबर पाऊ होइन, नेपालबाट घिउ नसिद्धिँदै।
कस्तो भन्ने कि वैवाहिक जीवनको धेरै धेरै शुभकामना। घिउले चित्त नदुखाओस्, त्यसको चाहिँ चित्त बुझाइदिनु होला।
ल अब दिदी भन्नु।
आजको खानाको लागि एकदम धेरै धेरै धन्यवाद होइन। बहिनीको हामीले चाहिँ नयाँ रसम भने जस्तै कि यो बहिनीको हातको सधैँ बनाएको चाख्न पायौँ होइन, दुला र दुलैको होइन, दुलाले पनि साइड साइडमा हेल्प गरिराख्नु भएको थियो। धेरै धेरै धन्यवाद। यस्तो मिठो
धेरै धेरै धन्यवाद, सबैजना आइदिनु भयो,
मिठो मानिदिनु भयो,
मिठो पनि मानिदिनु भयो।
ल अनि घिउको बारेमा के भन्नु छ?
घिउमा धेरै आँखा आउने होइन।
अहिले फेरि दुईजनालाई डाइरिया भयो भने
भाइलाई के भन्नु छ घिउको बारेमा?
मलाई त एकदम पच्छ घिउ, मजाले खाने हो अब।
भाइले खान मिल्दैन। हजुर, यो चित्त भाइले मिल्दैन त घिउ खान।
मिल्दैन?
खुवाउन एकजनालाई
अनि साथै जो जोले युट्युब च्यानल हेर्दै हुनुहुन्छ
लाइक सब्सक्राइब गरिदिनु होला।
धर्म सरलाई
होला।
ल धर्म सर के भन्नु छ?
के भन्नु छ?
अहिलेसम्म गुलियो खाएको छैन, अहिले म भन्दैन के पनि।
गुलियो रसम चाहियो रे।
मिठो छ।
म सानो वाला खान्छु।
भयो
मिठो छ।
दामी छ भन्छ। राख अहिले पछि।
नेपालको कोसेली। Thank you.
Thank you so much.
Thank you for watching. Do like and subscribe it.